दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भू राजनीतिमा देखिएका जटिलता र विश्व राजनीतिमा भएका विभिन्न किसिमका उथलपुथलमा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। त्यो भू राजनीतिले नेपालको राजनीतिलाई पनि काहीँ न काहीँ पक्कै पनि छोएको छ र नेपालको राजनीतिमा पनि त्यसका पटाक्षेप र त्यसका रिफ्लेक्सनहरू देखिँदैछन्। आजको चुरो कुरोको चुरो बहसमा यी सम्पूर्ण विषयमा केन्द्रित भएर हामी भू राजनीतिमा जानकारी राख्नुहुने र भू राजनीतिमा अलिक बढी रुचि राख्नुहुने, त्यसैमा अध्ययन अनुसन्धान गर्नुहुने जेसनदेव वैद्यसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
अब जस्तो अमेरिकाका 47औं राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएर आइसकेपछि बनेका भाष्यका बारेमा हामीले निरन्तर संवाद गरेका छौँ र के हुन्छ भनेर धेरैले गर्नुभएको भविष्यवाणीमा पनि संवाद गर्यो। यहाँ चाहिँ त्यति बेला ठ्याक्कै उल्टो बेगमा बग्या जस्तो लाग्थ्यो मलाई। अरूहरू एकातिर कुरा गर्दै थिए, जेसनदेव वैद्य अर्को अर्को तरिकाले विश्लेषण गर्दै हुनुहुन्थ्यो र यहाँले भनेको कुरामा चाहिँ धेरै मान्छेले आपत्ति जनाउन नसके पनि सहमति जनाउन सके जस्तो देखिएको थिएन अमेरिकाको राष्ट्रपतिको हकमा। विश्वमा शान्ति छाउनेदेखि ल्याएर सारा हुन्छ भनेर भनिरहेको थिए। अहिले त बडो खतरनाक सूचाङ्कहरू देखिन थाले, खतरनाक सङ्केतहरू देखिन थाले कि डोनाल्ड ट्रम्पको दाहिने हात जस्तो बनेका एलन मस्क नै उनका अब शत्रु भएर आएको जस्तो देखिन्छ। महाअभियोग लाउनुपर्छ भनेर बोल्न थालिसके। उनलाई चाहिँ एलन मस्कलाई चाहिँ डोनाल्ड ट्रम्पले हटाइसके उनको सहयोगीबाट। यहाँले यो प्रक्षेपण चाहिँ के का आधारमा, यो पनि थियो यहाँको प्रक्षेपणभित्र डोनाल्ड ट्रम्प र एलन मस्कको चाहिँ यो स्थिति आउँछ भन्ने यहाँले त्यति बेला सोध्नु भएको थियो, लागेको थियो यहाँलाई? ठ्याक्कै यही नाम लिएर त यहाँले भन्नुभएको थिएन, के लागेको थियो यहाँलाई उहाँहरूको सहकार्य? मैले यहाँबाट सुरुवात गरेँ।
मैले हजुरलाई के भनेको थिएँ भने हजुर, यिनीहरूको जुन चाहिँ यो ट्याग टिम चलिरहेछ त्यसलाई चाहिँ छुट्याउँछन् है भनेर चाहिँ भनेको थिएँ मैले हजुरलाई।
टाइट टिमको भन्नुभएको थियो, तर एलन मस्क र ट्रम्पको चाहिँ हामीले त्यो विषयमा केन्द्रित भएर संवाद चाहिँ गरेका थिएनौँ।
हो, त्यो छुट्याउने क्रममा अहिले छुट्यो नि त होइन।
छुट्टै छ कि है अब चाहिँ?
अब केही घन्टा अगाडि आज बिहानको अर्को न्युजमा के आयो भने डोनाल्ड ट्रम्पको नाम एप्स्टिनको फाइलमा छ है भनेर भनेको छ कि हजुर। यो एप्स्टिन, जेफ्री एप्स्टिनको त हामीले कुरा गरेका थियौँ।
हो
अब त्यो एप्स्टिन भन्ने साथ यो कुरा फेरि गएर यो इजरायलसँग जोडिन्छ हेर्नुहोस् यो होइन।
हजुर, हो हो।
यो एकदमै कम्प्लिकेटेड भएर गएको छ हजुर। अब यसलाई सिम्प्लिफाई गरेर हेर्न सकिन्छ,
यो एकाएक कसरी कम्प्लिकेटेड बन्यो, यसलाई सिम्प्लिफाई गरेर
एकाएक होइन, यो पहिलादेखि नै धेरै कम्प्लिकेटेड।
बाहिर त देखिया थिएन नि है यो ढङ्गबाट।
अलिक सूक्ष्म रूपमा हामीहरूले हेऱ्यौँ भने चाहिँ देखिन्थ्यो
यहाँले त पाक्दैछ, भित्र पाक्दैछ पाक्दैछ भन्नुभएको थियो निरन्तर। अब यसलाई सिम्प्लिफाई तरिकाले, सिम्पल तरिकाले हेरौँ सर।
होइन। मैले त्यति बेला हजुरलाई के भनेको थिएँ, ट्रम्पको दुईवटा फ्रन्ट छ, एउटा फ्रन्ट इन्टरनेसनल फ्रन्ट भयो, एउटा इन्टरनल फ्रन्ट छ भन्ने।
हो
अब इन्टरनेसनल फ्रन्टमा हेर्ने हो भने उसले जहाँ जहाँ हात हालेको छ सबै ठाउँमा अनसक्सेसफुल छ। 24 घन्टामा युद्ध रोकिएन होइन। जनवरी 20 तारिक अफिसमा बस्न अगाडि यो युद्ध विराम हुनुपर्छ भनेर भनेको चिज फेरि सुरु भइसक्यो। अब इरानसँगको वार्ता पोजिटिभली अगाडि गइरहेको छैन। अब साउथ चाइना सी त्यस्तै खालको छ। भनेपछि उसले जहाँ जहाँ हात हालेछ त्यो कदमहरू अनसक्सेसफुल हुने क्रममा छ। भनेपछि हजुरलाई मैले सुरुमा पहिला के भनेको थिएँ नि, अमेरिकाको राष्ट्रपति भनेको सबैभन्दा पावरफुल मान्छे हो र भनेर मैले सोधेको थिएँ नि, होइन रहेछ भनेर त प्रुभ भयो। अब भएन नि, उसले भने जस्तो उसको कन्ट्रोलमै छैन यो। अहिलेको सिचुएसन उसको कन्ट्रोलभन्दा बाहिर छ। ऊ जसरी फङ्सन गर्न खोजेको थियो त्यो हुनेवाला थिएन। त्यो उनीहरूको यो डेमोक्रेसी भन्ने सिस्टम छ नि हजुर, उनीहरूले जसरी हामीहरूकोमा इन्टरफेयर गर्न उनीहरूले यो सिस्टम बनाए, उनीहरूले पनि त्यही अपनाए।
हजुर हजुर,
भनेपछि कतिवटा त्यो इन्ट्रेस्ट ग्रुपहरू उनीहरूको पनि त सिस्टमभित्र छिर्छ नि त, छिर्दैन र?
ठिक छ।
किनभने सिस्टमै त्यो यो इन्फिल्ट्रेट गर्न बनेको सिस्टम हो यो डेमोक्रेसी भन्ने सिस्टम बनाएकै उनीहरूले यो डेमोक्रेसी सिस्टम भने हामीहरूलाई ह्याक गर्न भनेर भन्थे नि, आफू पनि ह्याक भइसक्यो त उनीहरू।
आफू पनि याद हुनु पर्यो।
भनेपछि हेर्नुहोस् है, अब समग्रमा यसलाई अझै जटिलता सीमा अब कतिसम्म छ हजुरलाई म अहिले यो एउटा टपिकबाट लिएर गयो भने खास यो टपिकमा हजुरसँग म 3 घन्टा यही कुरा गर्न सक्छु, लगभग एउटा पडकास्टै हुन्छ यो एउटा टपिक मात्रै हजुर। एउटा कम्पनी, यो मैले भने नि हजुर, ग्रेटर पावरसँग जुन हुन्छ ग्लोबल प्लेयर भन्ने हुन्छ भनेर भन्छु नि होइन। यो ग्लोबल प्लेयरको एउटा मात्रै कम्पनीबारे म हजुरसँग 3 घन्टा बसेर यसरी गफ गर्छु होला, त्यो पनि पुग्दैन होला। यो कस्तो खालको कम्पनी छ भने यो चाहिँ लास्टमा कहाँ पनि जोडिन्छ भने हामीहरूको यो राष्ट्रिय परिचय पत्र, इम्बोस्ट नम्बर प्लेट, होइन, यो कोभिडको सुई,
भ्याक्सिन,
वर्ल्ड इकोनोमिक फोरम, अनि अस्ति रसियामा भएको ड्रोनको अट्याक, होइन, अनि युकेको प्राइम मिनिस्टर, के अरे इयुको धेरैवटा मिनिस्टरहरू सबैसँग जोडिन्छ यो कम्पनी। यस्तो कम्प्लेक्स छ हजुर यो ग्लोबल प्लेयर। यो कम्पनीलाई चाहिँ के भनेर चिनिन्छ भने प्यालेन्टियर भनेर चिनिन्छ क्या हजुर। प्यालेन्टियर यो एउटा मात्रै कुरा, यस्तो कति छ कति छ हजुर।
एउटा मात्रै कम्पनीको कुरा गर्दैछ, यस्ता त थुप्रै छ।
प्यालेन्टियर भन्ने एउटा कम्पनी छ है। यो 2003तिर पिटर थिल भनेर एलेक्स कार्प भन्नेले सुरु गरेको हो। यिनीहरू चाहिँ पहिला यो पिटर थिल भन्ने चाहिँ इलोन मस्कसँग यो पेपाल भन्ने हामीहरूको जुन चाहिँ पेमेन्ट सिस्टम छ नि त्यसमा उनीहरू दुईजना पार्टनर थिए पेपालमा।
नेपालमा
त्यसपछि उनीहरूले सेयर बेचे, ऊ गरे, त्यसलाई भनौँ न त्यसबाट कमाए, त्यसबाट एक्सप्यान्ड गर्दै गए। यो प्यालेन्टियर भन्ने चाहिँ के भने लर्ड अफ the rings भन्ने जुन चाहिँ पछि मुभी पनि बन्यो, यो चाहिँ लगभग सेकेन्ड वर्ल्ड वारको टाइममा यो टोल्किन भन्नेले लेखेको एउटा किताब हो। त्यसमा चाहिँ एउटा म्याजिकल ढुङ्गा, होइन, जादुगरी ढुङ्गाको नाम चाहिँ प्यालेन्टियर थियो। त्यसैको नाममा चाहिँ यो कम्पनी गठन गरिएको। अब यसले के गर्छ भने डेटा माइनिङ र डेटा एनालिसिसबाट सुरु गरेर आएको हुन् यिनीहरू।
यो कम्पनीले डेटामा काम गर्यो, वर्ल्ड वाइड डेटा हो।
यो कम्पनी डेटामा काम गर्यो सुरु।
अब यहाँ छ कुरो
वर्ल्ड वाइड डेटा ग्यादर गर्न उनीहरू एकदम सक्सेसफुल भएको छ
भनेको अमेरिकाको लागि मात्रै होइन, उनीहरूले वर्ल्ड वाइड नै डेटा।
वर्ल्ड वाइड। यो पुरा यो अस्ति गरेको जुन चाहिँ ड्रोन आक्रमण थियो, अपरेसन स्पाइडर वेब भनेर, स्पाइडर वेबै हो उनीहरूको है।
हजुर,
अब यसमा के छ भने हजुर, यो गएको मार्च महिनातिर जस्तो लाग्छ ट्रम्पले यो फटाफट यो एक्जिक्युटिभ अर्डर साइन गरे नि होइन।
हो,
त्यो एक्जिक्युटिभ अर्डर साइन गर्दाखेरि यो प्यालेन्टियरलाई उसले एउटा काम दिएको छ एक्जिक्युटिभ अर्डर अनुसार। त्यसले चाहिँ के गर्यो भने अमेरिकाभित्र अमेरिकाको जनताहरू China is a surveillance state भनेर भन्छ नि होइन, उनीहरू अमेरिका जति सर्वेलेन्समा बसेको अरू कोही पनि छैन होला प्यालेन्टियरको थ्रुबाट। के गर्यो भने उनीहरूले यो इन्टर गभर्मेन्ट डेटाहरू हुन्छ नि, जस्तै एउटा स्वास्थ्य क्षेत्रमा भएको अथवा यता होमल्यान्ड सेक्युरिटीमा भएको, अब अरू जस्तै एजुकेसनमा भएको डेटा छुट्टै छुट्टै बसिरहेको हुन्थ्यो नि, त्यो सबैलाई कम्पाइल गरेर इन्टिग्रेट गरेर एउटा मास्टर डेटा बनाउनलाई ट्रम्पले अर्डर साइन गरे, एक्जिक्युटिभ अर्डर।
इन्टिग्रेट गरे,
अब यो हुन त त्यो पहिलादेखि उनीहरूको एक्सेस थियो, अब यसलाई लिगलाइज गरेर लिएर गए प्यालेन्टियरको थ्रुबाट होइन। अब यसलाई चाहिँ उनीहरूले के भन्छ भने यो सफ्टवेयरलाई चाहिँ यिनीहरूले फाउन्ड्री भनेर भन्छन्। फाउन्ड्री भने चाहिँ यो health, insurance, social security, education, यो इन्टरनल रेभेन्यू सर्भिस IRS भन्छ उनीहरूको, त्यसलाई चाहिँ फाउन्ड्री भन्ने चलाउँछ होइन।
education,
अनि यो उनीहरू फेरि यता मिलिटरीतिर पनि छ, यिनीहरू होइन एउटै कम्पनी छ, यतातिर एउटा देखाइरहेछ, यतापट्टि फेरि यो फाउन्ड्री जस्तै यतापट्टि मिलिटरीमा चाहिँ गोथ्याम भन्ने छ उनीहरूको। यो चाहिँ फेरि सबै के छ, एआईबाट इन्टरलिङ्क छ यिनीहरू, एआईले सबै यसलाई प्रोसेसिङ गरेर आउँछ होइन। अब यो हेर्ने हो भने हजुर यो प्यालेन्टियरको कस्तोसम्म छ भने यो प्यालेन्टियरले गर्दाखेरि अमेरिकनहरूको यो कम्प्रोमाइज भएको डेटाको लिस्ट होइन हजुर, यो अप्रिल 9, 2025 मा निकालेको न्युयोर्क टाइम्सले निकाले अनुसार यो दिएपछि उनीहरूको यो 314वटा ऊहरू लिङ्कहरू आफ्नो डेटाहरू कम्प्रोमाइज भएको छ भनेर यति लामो लिस्ट छ हेर्नु है। यहाँ तलदेखि यहाँ होइन हजुर, यो
ओहो हो,
यसको आदि हेर्नु है। यसमा हेर्नु नि भेटरन स्टेटस के छ, भिसा एक्सपायरी के छ, एचआइभी टेस्ट के छ, इन्कम टिपबाट इन्कम कति भयो होइन, वर्कर्स कम्पन्सेसन के भयो, ट्याक्स पेड अन वेजेस कति छ होइन, अब स्टुडेन्ट लोन, स्टुडेन्ट रिफन्ड के के मात्रै छैन यो सोसियल सेक्युरिटी डेट फाइलिङ, यी मेडिकलको हेर्नु भने marital status, medical and dental expenses paid, medical diagnosis, family size, foreign address, foreign bank and financial, केमा मात्रै छैन यो सबै। हुँदा हुँदा ग्याम्लिङ इन्कम पनि छ हेर्नु चाहिँ। भनेपछि यो यति यो यसको नेक्सस यति खतरा छ कि यो सबै चिज उनीहरूको यो कम्पाइल भएर आयो।
कब्जामा छ भन्नु, डेटा त कब्जामा भइसक्यो।
अब डेटा भयो, डेटा कब्जामा भयो। अब यो प्यालेन्टियर भन्ने कम्पनी हजुरले हेर्नुभयो भने सेम कम्पनीले होइन हजुर कोभिडमा Palantir provides COVID-19 tracking software to CDC and NHS, pitches European health agencies भनेर भन्छ होइन। अब हेर्नुभयो भने ग्रिसमा उनीहरूले यो गरिसकेपछि कोभिडको बेलामा ग्रिसमा त्यहाँको यो मिनिस्टरहरूले यो गर्नुहुन्न, यो चाहिँ ठुलो कम्प्रोमाइज हुन्छ भनेर उनीहरूले ठुलो विरोधै गरेको थियो यो प्यालेन्टियरलाई दिन थालिसकेपछि हाम्रो सबै कम्प्रोमाइज हुन्छ भनेर है। अब हेर्नुभयो भने यसैमा अब हामीहरूको यहाँ धेरैजनाले इम्बोस नम्बर प्लेटको यो राष्ट्रिय परिचय पत्रको कुरा गर्नुहुन्थ्यो होइन हजुर।
राष्ट्रिय परिचय पत्रको। हजुर
हेर्नुहोस् है, Palantir is helping California police to develop controversial license plate database भनेर भनेको छ होइन हजुर।
हजुर,
यो कहिलेको न्युज हो भने हजुर यो हामीले सोचे भन्दा धेरै पहिला 2013 जुन 2013 को कुरा हामी अहिले कुरा गरिरहेको छ होइन हजुर।
आजभन्दा लगभग 12 वर्ष अगाडिको।
अनि हामीहरूको पासपोर्ट पनि त्यही भए हो होइन। त्यो डिजिटल उसमा जब जान्छ नि, छिर्छ नि, त्यो डिजिटाइजेसन भन्ने खतरा हो एकदम, हामीलाई काम सजिलो पार्छ। तर त्यो डिजिटाइजेसन गरिसकेपछि त्यसको डेटा कसरी चलाउँछ, कसले चलाउँछ भन्ने एउटा सेक्युरिटीको कुरा त हुन्छ नि
हामी कहाँ त झन् आफ्नो इन्टरनेट पनि छैन, अर्काको इन्टरनेट ल्याएर चलाइरहेको छौँ। हामी त केही कुराबाट पनि सुरक्षित भएनौँ नि त।
हो। अब यसलाई
अब यो डेटा त गयो गयो, इन्टरनेट हाम्रो छैन।
हेर्नुहोस् है हजुर, अस्ति सिरियाको जुन चाहिँ केस भयो नि होइन हजुर, सिरियामा यो अपरेसन डेटरेन्स अफ एग्रेसन भनेर अस्ति गएको 2024मा समरतिर उनीहरूले यो चलाएका थिए है।
हजुर हजुर,
त्यसमा हेर्ने हो भने यो डेटा कम्प्रोमाइज गरिसकेपछि अस्ति एउटा एकदम इन्ट्रेस्टिङ एउटा आर्टिकल फेला पारेँ मैले है, how a spyware compromised Assad's army भनेर भनेको छ हेर्नु है। अब यसमा पढ्दै जाँदा मैले के के भेटेँ भने त्यो अपरेसन सुरु हुनुभन्दा अगाडि एउटा mobile application, simple mobile application हामीले डाउनलोड गर्छौँ नि, त्यस्तै STFD 686 भन्ने एउटा एप्लिकेसन टेलिग्रामको थ्रुबाट सिरियन आर्मीको यो जवानहरूको उसमा गयो, फ्लोट भयो।
एप्लिकेसन
हेर्नुहोस् है।
अनि त्यो STFD भन्ने चाहिँ सिरियन ट्रस्ट फर डेभलपमेन्ट भन्ने उनीहरूको त्यहाँनिर एउटा संस्था नै थियो। ठ्याक्कै त्यही लोगो चलाए, ठ्याक्कै त्यस्तै गरेर सबै त्यो साइट पनि त्यस्तै बनाए होइन। तर त्यो चाहिँ पहिला बनेको के को लागि थियो भने असादको श्रीमती अस्मा अल असादले हेर्ने त्यो एउटा ह्युमेनिटेरियन बेनिफिटको लागि, पर्पसको लागि बनाएको त्यो एउटा संस्था थियो। भनेपछि त उनीहरूले के सोचे भनेपछि ए ल असादले हेरिदिने भयो। त त्यसमा चाहिँ के भनेर आएको छ भने केही डिटेलहरू हामीहरूलाई राखिदिए, त्यसपछि तिमीहरूलाई चाहिँ कस्तो खालको सपोर्ट चाहिने हो त्यो सपोर्ट हामी दिन्छौँ भनेर भने। अब पहिला त्यहाँ कस्तो पनि भयो भने उनीहरूको त यो पहिला सिरियन पाउन्ड $1 बराबर उनीहरूको 50 थियो।
हजुर।
अब उनीहरूले स्याङ्सन लाउँदा लाउँदा एक बराबर 15,000 16,000 पुऱ्याइदिए त्यो विक बनाउन लिएर गएपछि। त्यहाँ त कस्तो भने त्यो त्यहाँको आर्मीहरूले त सरकारी तलब पाउँदा महिनाको $20 $30 मात्रै कमाउने भएर गइरहेको थियो कि। यो मैले इन्फ्लेसनको जुन चाहिँ डरलाग्दो हुन्छ भन्थेँ नि होइन, पहिला म रसिया बस्दा युक्रेन बस्दाखेरि जुन देखेँ नि यसरी जान्छ भने लगभग त्यही चिज भएको देखेको थिएँ मैले। अब त्यसमा चाहिँ के भनेर आयो भने लोभ आयो भने उसलाई लगभग 4 लाख पाउन्ड जस्तो सिरियन पाउन्ड हामीहरू सहयोगमा दिन्छौँ भनेर भने। अनि कतिजनालाई दिएको फोटोसोटो सबै राखिदिए हेर्नु है। हामी त यिनीहरू त लोभे,
अनि यो कहाँबाट भइरहेछ भन्ने कुरा यिनीहरूले खोज्न लागेन सिरियनहरूले?
अब पैसा पाइरहेछ लिदिनु, हामीहरूकोमा पनि जस्तै यहाँ पैसा एडमा जसरी पाइरहेछ, कहाँबाट आइरहेछ, किन आइरहेछ, कसैले खोजेको छ र छैन नि, डरलाग्दो भएर आयो होइन।
तर यो त डरलाग्दो थियो होइन, अब
अब त्यसमा चाहिँ सुरुमा चाहिँ के माग्यो भने तिमीलाई कस्तो खालको असिस्टेन्स चाहिन्छ भनेर सोध्यो, यस्तो खालको भनेर लेखिदिन्छ होइन, फाइनेन्सियल भनेर। फाइनेन्सियल कन्डिसन कस्तो छ भनेर पहिला दुईवटा चाहिँ यस्तो क्वेसन सोधे। त्यसपछि गइसकेपछि अब आउने जुन चाहिँ क्वेसनहरू छ अनि डरलाग्दो हुँदै आएको देखेँ कि। अब उसले के भनेर देखाइरहेछ भने एउटा पहिला चाहिँ यो हामीले ह्युमेनिटेरियन एड चाहिँ यो सिरियन हिरोज जो चाहिँ सिरियाको लागि फाइट गरेको त्यसको लागि दिन ला भनेपछि ओहो भन्यो होइन।
देशको लागि लड्नेलाई,
अनि इमोसनल हुन चाहिँ कसरी गरे भने उनीहरूले यो जसले वीरगति प्राप्त गरे उनीहरूलाई सिरियाको लागि उनीहरूलाई हामीले सपोर्ट गरिरहेछौँ भनेर भने।
सिरियाको लागि
अनि त्यहाँ त कस्तो पनि थियो नि, यो जुन चाहिँ लोगो बनाए त्यो लोगो नै लगभग उनीहरूले यो इङ्ग्लिस अरबिक दुइटै राखेर यो एकदम लेजिटिमेट जस्तो गर्ने गरिकन उनीहरूले बनाए। अब लास्टमा के भयो भने चाहिँ यिनीहरूको यो अझै डिटेल माग्दै गएको देखिन्छ। श्रीमतीको नाम के, कतिजना बालबच्चा छन्, डेट अफ बर्थ के हो। अनि थर्ड फेजमा आइसकेपछि चाहिँ के गर्यो भने तिम्रो फोन नम्बर के होइन, त्यसपछि तिम्रो मिलिटरी ऱ्याङ्क कुन हो, त्यसपछि त्यो सर्भिसको लोकेसन कहाँ हो, कुन डिभिजन, कुन ब्रिगेड, कुन बटालियन, त्यो सबै लिए। किनभने त्यो पैसा पाउन लाग्छ, उसले पाइरहेछ भनेपछि उसले पनि गएर भरिदिइहाल्यो यो। अब त्यो भइसकेपछि कस्तो भयो भने यो सेकेन्ड स्टेजमा आएर चाहिँ उनीहरूले एउटा चाहिँ यो पहिला चाहिँ उनीहरूले स्पाई म्याक्स भन्ने एउटा एप चलाउँथे, त्यसलाई चेन्ज गरेर अहिले उनीहरूले चाहिँ स्पाई नोट भनेर एउटा सफ्टवेयरको थ्रुबाट यिनीहरूले सबै डेटा त्यो जुन चाहिँ लगभग $500 पाइने रहेछ उता होइन, त्यसको थ्रुबाट ल्याएर इन्टिग्रेट गरे। अब यसमा चाहिँ कस्तो हुन्छ नि, यो चाहिँ ऱ्याट भन्छ, रिमोट एक्सेस ट्रोजन भनेर, त्यसले चाहिँ यो पासवर्डहरू के अरे क्याप्चर गरिदिने, इन्टरनेटको यो टेक्स्ट मेसेजहरू क्याप्चर, जस्तै हामीहरूको फोनमा हामी एकदम सेफ भन्छ नि, यो सबै भित्र छिराइ हुनसक्छ हाम्रो, के छ के छ, केही पनि छैन।
के छ केही गोपनीयता भन्ने कुरा रहेन। हाम्रो डेटा कहाँ गएर बसिरहेछ नि थाहा छैन।
हामीहरू डेमोक्रेसी, हामी एकदम स्वतन्त्र भन्छ नि, मैले हजुरलाई धेरै अगाडि भन्थेँ यो कुरा होइन। स्वतन्त्रता भनेको कुन लेभलसम्मको स्वतन्त्रता हो हामीले खोजेको?
फेरि स्वतन्त्रता हिजो हामीले कुनै अब जस्तै ब्रिटिस कोलोनी आएर इन्डियामा कोलोनी बनायो होइन, त्यहाँ आएर बस्यो, हामी कहाँ आएन, हामी जमिन हाम्रो लिएन भनेर हामी स्वतन्त्र छौँ भने आज त जमिनको कुरा होइन रहेछ नि त होइन। हामी डिजिटल्ली नै ह्याक भइसकेपछि त कसरी स्वतन्त्र भयो?
यतिसम्म हुन्छ। हजुरको त्यो क्यामेरा छ नि फोनको, अन गरेर हजुरलाई हेरेर पनि हुन्छ एनी टाइम,
मैले अफ गरेको छु भने पनि त्यो अनै हुनसक्छ।
हजुरले इन्टरनेट यो वाइफाई अफ गरेर बस्नुहोस् होइन, त्यसले रिमोटली के गर्छ भने सबै क्याप्चर गर्छ, स्टोर गर्छ, अनि हजुरले चाहेको बेलामा त्यसले गएर फेरि जसलाई चाहिने उसलाई त्यो डेटा पठाइदिन्छ
नचलाए पनि। बाफरे, सम्पूर्ण मोबाइल सिस्टम यस्तो भइसक्यो।
सम्पूर्ण सम्पूर्ण। अनि हामीहरूको यहाँ के हुन्छ थाहा छ हजुर, सिंहदरबारमा हुने बैठकमा यो सबै यो गुगल यो ट्रान्सलेट सान्सलेट राखेर त्यो टाइपिङ गर्ने सर्नेदेखि लिएर लाइभमा बसेर उनीहरूले त्यो चलाइरहेको हुन्छ भनेपछि हामीहरूको सेक्युरिटी रिस्क कति छ
अब यहाँले सिरियाको भन्दा भन्दा यहाँ पागल हुने होला भइसक्यो, त्यहाँको आर्मी त सबै अब क्याप्चर गरिसकेको छ त डिजिटल्ली।
होइन? हो, यो यसरी अब त्यो भइसकेपछि के भयो भने यसलाई हजुरले हेर्नुभयो भने सिरियामा के भएको थियो भने 2016मा होइन, त्यहाँ कार्टर फाउन्डेसनले यो प्यालेन्टियर भन्नेको सफ्टवेयर चलाएको छ।
अनि त्यसपछि के भयो?
हेर्नुहोस् है, Palantir turns its software toward Syria होइन हजुर, 16मा है।
2016
अब के भनेको छ नि यसमा हजुरले हेर्नु भने कार्टर सेन्टरको थ्रुबाट भनेपछि त्यति बेला उनीहरूले यो सबै डेमोग्राफिकदेखि लिएर यो सबै चिजमा हेरिसके। कार्टर सेन्टर त यहाँ पनि छ, हो, कार्टर सेन्टरमा छन् भनेपछि कहाँ कहाँ गयो।
यहाँका मै हुँ भन्ने मान्छेहरू कार्टर सेन्टरमा छ।
अब यसलाई हेर्नुहुने हो भने अझै यो कोभिडमा पनि
तपाईँसँग अन्तर्वार्ता गरेर डर मात्रै थपिने भयो।
होइन, मैले म आजकल के भन्छु होइन, अस्ति एउटा
होइन साँच्ची भने जिउ नै एकदम श्रिङ श्रिङ हुने के,
कार्यक्रममा गएको थिएँ होइन। सुरु मैले के भने अहिले आएर मलाई कस्तो लाग्न थाल्यो भने यो जुन चाहिँ काममा म अगाडि बढेँ यो सबैलाई अनकम्फर्टेबल बनाउने काममा पुगेँ म जस्तो लागिरहेको छ क्या। सबैलाई त्यो उनीहरूलाई त्यो कम्फर्ट जोनबाट बाहिर लिएर गएर बसिरहेको थिएँ होइन।
आनन्दसित बसिरहेको थियो मान्छे।
यो सबै भन्दै गएपछि उनीहरूलाई त्यो कम्फर्ट जोनबाट बाहिर लिएर आएर मैले चाहिँ सबैलाई अनकम्फर्टेबल बनाउने काम गरिरहेको छु।
म त घरमा परिवारमा अब यो गफ गर्ने आफ्नो साथीभाइ हुन्छ नि, त्यो यहाँको जस्तै थ्रुबाट गफ गर्न थालेँ कि मैले। मान्छेहरूले के के भन्न थालिसकेँ होइन, अब यसो छ उसो छ यसो हुँदैछ, त्यो आउनु थाल्यो क्या एकाएक हुन्छ नि। त्यो भइसकेपछि मसँगै मान्छेले अब कम्फर्ट फिल गर्न छोडिसक्यो कि।
हो, अस्ति त गाली गरेको छ नि लास्ट एपिसोड उसमा, यसले चाहिँ खालि आफ्नै कन्सपिरेसी थ्योरी मात्रै बनाएर बसिरहेको छ भन्छ होइन।
अनि यसरी भनिरहेछौँ नि हामी,
होइन, अब हेर्नुहोस् है, वर्ल्ड फुड प्रोग्राम भनेको कसको युएनको हो होइन।
हो
ल हेर्नुहोस्, World Food Programme and Palantir controversy should be a wake call for humanitarian community भनेर उनीहरूले भनिरहेछ प्यालेन्टियर भन्नेले
हामी एउटा कम्पनीको मात्रै कुरा गरिरहेको छौँ होइन।
होइन। त्यो अहिलेसम्म एउटा कम्पनीमा मात्रै छौँ हेर्नुहोस् हजुर हामीहरू है, यो अमेरिकाको भयो होइन हजुर। अब अस्ति यो ट्रम्प आउनुभन्दा अलिकति अगाडि यो प्यालेन्टियर भन्नेले एउटा डिफेन्स कन्ट्र्याक्ट पाएको छ। अब हामी अलिकति मिलिटरीतिर जाउँ हेर्नुहोस् है हजुर, रेड क्याट भन्नेसँग मिलिटरी कन्ट्र्याक्ट पाएको छ।
हस्,
त्यो पाउने साथ के भयो भने त्यो कम्पनीको सेयर एसएनपीमा टप 500 स्टकमा पुगेर त्यसको सेयरको भ्याल्यु स्वाट्ट माथि गयो, धेरैले पैसा कमायो त्यसमा। भनेपछि कहाँबाट यो कमाउनेहरूले कहाँबाट कमाउँछ त होइन। अब हेर्नुभयो भने यो Red Cat partner with Palantir to equip Black Widow भनेर भनेको छ होइन। अब यो ब्ल्याक विडो भनेको ड्रोन हो। अब युक्रेनमा हेर्नुभयो भने प्यालेन्टियरले यो धेरै अगाडिदेखि ब्ल्याक विडो भनेर यहाँ देखाइरहेको छ, हेर्नुहोस् है, ड्रोन यहाँ बनिरहेको छ। त्यही कम्पनी हो जसले डेटा पाइरहेछ, उसले यो ड्रोन पनि बनाइरहेछ होइन। अब यसमा भनेअनुसार के छ भने यो प्यालेन्टियर यो जुन चाहिँ ड्रोनहरू बनिरहेछ त्यो प्यालेन्टियर ड्रोन चाहिँ एआईसँग जोडिएको छ। भनेपछि हार्डवेयर, सफ्टवेयर अनि डेटा तिनवटा क्रिटिकल चिज हो नि त होइन हजुर।
सबैमा काम गरिरहेको छ।
भनेपछि अस्ति यो जुन चाहिँ अपरेसन स्पाइडर वेब भन्ने यिनीहरूले गरे होइन हजुर, यो स्पाइडर वेब भन्नेमा के भएको छ भने हजुर, जुन 1 तारिकको कुरा भयो होइन हजुर, जुन 2 तारिक रसिया र युक्रेनको इस्तानबुलमा सेकेन्ड राउन्ड अफ मिटिङ थियो, 1 तारिक उसले आक्रमण गरे।
बाफ्रे,
117वटा ड्रोन चलाए। एउटा मुरमान्स्क भन्ने फार नर्थतिर पर्छ यो, स्की के भन्ने एउटा एयरबेस छ, त्यहाँनिर ड्यामेज हुने गरिकन हाने। अर्को आमुर भन्ने चाहिँ कस्तो भने यो मङ्गोलियाको अलिकति माथि भन्ने ठाउँमा छ, होइन यो फार इस्टमा भयो यो चाहिँ आमुर होइन। यो इर्कुत्स्क भन्ने ठाउँ चाहिँ मङ्गोलियाभन्दा अलिकति माथि भयो। इभानोभो भन्ने चाहिँ मस्को अलिक नजिकै छ यो। अनि रेजान भन्ने ठाउँ चाहिँ यो साउथ इस्ट मस्को अलिकति यो के भनौँ यो इस्ट अफ मस्को, तर यो भोल्गा रिभरतिर पर्न आउँछ, यो भोल्गा बेसिनतिर पर्न आउँछ होइन। त्यो ठाउँतिर कस्तो गऱ्यो भने ठुलो त्यो कन्टेनर हुन्छ नि, हामी 20 फुटे कन्टेनर, त्यो ठाउँमा पुऱ्यायो भनेर एउटा लजिस्टिक कम्पनीलाई दिए उनीहरूले। त्यो ठाउँमा गएपछि के भनेको छ भने त्यो ड्राइभरहरूले हामीहरूलाई यहाँ डेलिभरी गर्नु भनेर भनेको थियो यो कन्टेनर, तर त्यहाँ पुगिसकेपछि एकाएक त्यो कन्टेनरको माथिपट्टिको भाग खोलेर आयो अनि त्यहाँबाट ड्रोन उड्यो भनेर भनेको छ हेर्नुहोस्। अनि उनीहरूले त्यो ड्रोन उड्न थालेको देखिसकेपछि
उनीहरूले त्यो ड्रोन छ भन्ने थाहा थिएन।
अब यो काम, यो अपरेसन गर्न जेलेन्स्कीले के भनेको छ भने 18 महिना लाग्यो हामीलाई भनेर भनेको छ। भनेपछि के भइरहेछ, 18 महिना अगाडिदेखि यसरी अट्याक गर्ने भनेर उसले मिलाइरहेछ, अनि ऊ चाहिँ वार्ता गर्ने पनि भनिरहेछ हेर्नुहोस् है।
यो यहाँले भन्नुभएको थियो नि, हाम्रो बोर्डरबाट के आयो के भित्र गयो, यो कुरा केपी ओलीलाई थाहा छैन।
हो, थाहा हुँदैन। अनि हामीहरूको यो बोर्डरबाट ड्रोन उडेर इन्डियाको एयरबेस भएको ठाउँ नजिकै पुगेर त्यहाँ 45 मिनट सर्वेलेन्स गरेर फर्केको छ।
हैट, नेपाललाई थाहा छैन,
नेपाललाई अत्तो पत्तो छैन, थाहा छैन।
कसको ड्रोन हो आजसम्म थाहा छैन,
इन्डियाको एयरबेस नजिकै जानु भने किन गइरहेछ, यो नेपालको भूमिबाट गएको छ, फर्केर आएर नेपालै ल्यान्ड गरेछ।
नेपालको भूमिबाट गएको छ, के हो कसो हो सरकार हाम्रो सुरक्षा निकायलाई थाहा छैन, कसैले खेल्यो होला नि भने होला नि उनीहरूले त,
होइन, यो कस्तो छ भने हजुर, यो फर्मेसनमा होइन, फर्मेसनमा 17, 18 जना, 20 जना, 20वटा जति ड्रोन भनेको छ त्यति बेला, 15देखि 20वटा ड्रोन अपरेटर त्यति डिस्टेन्ससम्म जाने।
होइन कसैले ड्रोन
नेपाली कोही हबिस्टहरूले उडाउँछन् नि, जस्तै अस्ति एउटा कस्तो भिडियो आएको थियो भने हाम्रो त्रिभुवन विमानस्थल नजिकै एउटाले ड्रोन उड्छ कि उड्दैन भनेर टेस्ट गर्दा उड्न दिएको थिएन कि, उसको त्यो ब्लक गरिएको थियो त्यो साइटहरू। भनेपछि यो चिजहरू भने सेन्सिटिभली यसरी ब्लक गरेको हुन्छ, त्यो उड्यो कसरी, इन्डिया पुग्यो कसरी, भनेपछि इन्डियाले यसलाई लिन्छ कसरी, यो सेक्युरिटी रिस्क होइन।
अझै इन्डिया पुग्यो कसरी के, यहाँ त नेपालको।
भनेपछि इन्डिया कुन पोजिसनमा पुग्यो, मैले हजुरलाई सुरुदेखि भने भूमि हाम्रो दुइटै छिमेकीको लागि रिस्क भयो भने के गर्ने भने त्यो अवस्थामा त पुग्यो होइन। त्यो
अघि भन्नुभयो नि यहाँले, जस्तो जेलेन्स्कीले 18 महिना अगाडिदेखिको तयारी अहिले आएर भयो भनिरहेको कुरा, 18 महिना अगाडि त बाइडेन थिए राष्ट्रपति त होइन, अब ट्रम्पले अहिले म 24 घन्टामा रोक्छु भनेर रोक्न सक्दैनन् भन्नुको तात्पर्य यही थियो यहाँले, यस्तो भित्री तयारी हुन्छ, यस्ता कम्पनीहरूले लडाइँ चलाइरहेछन्, यिनीहरूको मातहतमा छ, इभन बाइडेनको पनि मातहतमा थिएन होला नि।
होइन, यो यो पालान्टियर भन्ने कम्पनीको मान्छे होइन, अस्ति यो मिडल इस्टमा ट्रम्प गएको थियो नि होइन हजुर, यो ट्रम्प जाँदाखेरि ऊ सँगसँगै गएको छ मिडल इस्टमा त्यो मान्छे, त्यो भनेको ग्लोबल प्लेयर हो यो होइन।
हजुर, यो ग्लोबल प्लेयर हो यो,
अब यो ग्लोबल प्लेयरलाई हेर्ने हो भने हजुर,
भनेपछि ट्रम्पभन्दा माथि ग्लोबल प्लेयर छन् अमेरिकामा होइन,
Black Rock Inc ownership in Palantir भनेछ। उसले कति पर्सेन्ट गरेको छ भने उसको 7.40% ब्ल्याक रकको ओनरसिप छ। भनेपछि यहाँ पनि ग्लोबल प्लेयर आयो हेर्नुहोस् होइन। यो यस्तो कम्प्लिकेटेड डाइनामिक्समा छ हामीहरूको यो जियो पोलिटिक्स होइन।
विश्व नै भनिदिउँ न होइन। अब
अनि अब यो कम्प्लिकेसन हामीहरूको यहाँकोहरूले बुझेका छन्
थाहा छैन सर, म त यिनीहरूको छलफलको विषय पनि हुँदैन।
भन्नुहोस् त हजुर। होइन,
जस्तो यहाँले भने जस्तो गुगलमा गएको छ, ट्रान्सलेट गरेको छ, लाइभ हानेको छ, सबै कुरा दिएको छ। यहाँको मन्त्री परिषदको बैठक पनि यी ग्लोबल प्लेयरहरूलाई सबै थाहा हुन्छ कि जस्तो लाग्यो मलाई, केही गोपनीयता छैन हाम्रो, छ र?
हेर्नुहोस् है,
नेपालमा मन्त्री परिषदले केही गोप्य निर्णय गर्यो, जियो पोलिटिकल्ली त्यो अर्थ राख्ने कुरा गर्यो भने यिनीहरूले आफ्नो नियन्त्रणमा राख्न सकेका छन् जस्तो लाग्यो।
हेर्नुहोस्, मे 14 तारिकको आर्टिकल होइन, Trump joined by dozen of CEOs during Middle East trip भनेर भनेको छ है, होइन हजुर। अब यो सेकेन्डमा हेर्नुहोस् है राम्ररी, the list includes executives like आइबिएमको यो भयो, एमाजोनको यो भयो, जेसी प्यालेन्टियर्स, एलेक्स कार। एउटा कम्पनीको मात्रै कुरा गरिरहेको छौँ सर अझै हामीहरू।
हो,
यो हजुरलाई
यसैमा आजको सेसन सकिला जस्तो छ।
मैले भने नि, यो मैले हजुरलाई यसको भित्री नसाहरू यो सबै यो मैले गरेको रिसर्च अनुसार मैले हजुरलाई हेर्दै गएँ भने मलाई लगभग 3.5 देखि 4 घन्टा लाग्छ यो कम्पनीको बारे, यसले कसरी अपरेट गरिरहेछ भनेर होइन।
मलाई लाग्छ कि तपाईँका पाठकले चाहिँ म हामीलाई बरु 2-3 घन्टा लाएर भयो भने यो चाहियो भन्ने छन्, भन्नु नै छ।
मर्सी कर्प भन्ने यहाँ छ
ल
होइन। अब हेर्नु है, मर्सी कर्प भन्ने यहाँ छ नेपालमा होइन हजुर, नेपालमा पनि छ यो मर्सी कर्प भन्ने होइन।
छ।
अब हेर्नु, innovation at Mercy how to make solutions भनेर हेर्नुभयो भने यसमा पनि गएर यो प्यालेन्टियर आइपुगेको छ। मैले हजुरलाई कहाँनिर देखाउँछु नि, यो अब यो सबै प्रिन्ट गरेर हजुरलाई देखाउनै गाह्रो भयो कि, किन यति जान्छ यति त्यहाँ थाक हेर्नु हो भने यति हुन्छ
मलाई फेरि अब यस्तो क्या, हजुरले के विषयमा रिसर्च गरिरहनु भएको छ, आएर कुरा के विषयमा हुन्छ भन्ने पनि थाहा हुन्न मलाई त। यस्तो घटनाक्रम बढिरहेको हुन्छ।
होइन हजुर।
हो,
यिनीहरूले पनि यो कस्तो गरेको छ नि, यो मर्सी कर्पले पनि यो प्यालेन्टियर युज गरेर उनीहरूको यो डेटाबेसलाई भनेर चलाइएको छ होइन। तर त्यो डेटाबेस त कस्तो भने उनीहरूले यो त फाउन्ड्री भनेर चलाए, तर त्यो फाउन्ड्री र यो गथम बिचमा त लिङ्क छ नि त,
यो सबैको एक आपसमा लिङ्क हुँदो रहेछ है, जेरी जस्तो है।
किनभने उसले यता ट्रम्पले एक्जिक्युटिभ अर्डर के चलायो भने इन्टर गभर्मेन्ट यो कनेक्ट गर्न दिइसकेपछि त हेल्थ सेक्टरमा फाउन्ड्री चलाएको छ, यता मिलिटरीमा गथम चलाएको छ, यो दुइटालाई चलायो भने त यो त उसको त यो ठुलो मास्टर लिस्ट बन्ने भयो नि त। यो त यो हुने साथ कस्तो हुन्छ भने यो हामीहरूलाई जति ऊ भइरहेछ नि होइन हजुर, हजुरले हेर्नुभयो भने यसको ऊ कर्स्टामर होइन हजुर, यो प्यालेन्टियरको मान्छे हो भनिरहेको छ, उसले प्यालेन्टियरको लागि काम गरिरहेछ। अब यसमा भनेअनुसार कस्तो छ भने यो प्रेसिडेन्ट आइजनहावरले पहिला त्यति बेला के भनेको रहेछ भने one of military industrial complex that not only feed of war but extends its logic into very fabric of civil life, health care, policing and migration भनेर भने त्यति बेला नै वार्न गरेको छ उनीहरूकै प्रेसिडेन्टले। अब उसको इन्ट्रेस्टिङ के छ भने अस्ति नै यो ट्रम्प आइसकेपछि भेट्न गएको थियो नि, यो ट्रम्पलाई भेट्न गयो, ट्रम्पलाई भेटेको मात्रै आयो कुरा बाहिर होइन, तल के लेखाएको छ, Starmer private meeting with Palantir भनेर भनेको छ। हेर्नुहोस् यो लास्ट
हो हो,
होइन। अब यो सँगसँगै हजुरले हेर्नुभयो भने अब उसलाई चाहिँ सपोर्ट गरेको छ कसले भनेपछि यो पिटर म्यान्डेल्सन भन्ने छ, उनीहरूको अहिलेको के अरे युएसको एम्बेसडर, ब्रिटिस मान्छे होइन हजुर, उस लेबर पार्टीको मान्छे होइन। यो उसलाई डिस्क्राइब गर्नलाई धेरै पहिलादेखि उसलाई स्पिन डक्टर पनि भन्थे, हेर्नुहोस् है, टाकटुक स्पिन डक्टर अनि प्रिन्स अफ डार्कनेस पनि भन्थे होइन।
स्पिनको
त्यस्तो मान्छे गएर युएसमा बसेको छ अनि उसको थ्रुबाट प्यालेन्टियरको मिलाइरहेछ भनेपछि मलाई त्यहाँ के लाग्न थाल्यो भने यो जुन चाहिँ यो अपरेसन स्पाइडर वेब भयो, त्यो अपरेसन स्पाइडर वेबमा प्यालेन्टियरको पनि भूमिका छ, किनभने उनीहरूले त यो ड्रोन पहिलादेखि बनाइरहेको हो। त्यो ड्रोन पनि कसरी बनाएछन् भनेर चाहिँ उनीहरूले राखेर पठाए, सबै प्रोग्रामिङ गरिदिरहेको हुन्छ, यति टाइममा एक्टिभेट गर्ने भनेपछि उनीहरू आफै एक्टिभ हुन्छ। हामीले केही यो ह्युमन फ्याक्टरै हुँदैन यसमा, अटोमेटिक।
अटोमेटिक हुन्छ।
रसियाले पनि बनाइरहेको छ। अनि हजुरले हेर्नुभयो भने यहाँ के अरे उताको वारबाट फर्केका हामीहरूका यो लड्न गएकाहरू छ नि बिचराहरू पैसाको लागि होइन, रसियाले त आइज आइज भनेर यहाँबाट किडन्याप गरेर लिएर गएन नि त।
नेपालीहरू
उनीहरूको घरको अवस्थाले गर्दा उनीहरू बरु ज्यान फालेर अलिकति पैसा कमाएर लिएर आउनु बाध्य बनेको हो नि त उनीहरू।
उसले पैसा तिरेर गर्दैछ, गएर लड्दैछ। गोर्खा पनि त्यस्तै हो, कमजोरी हाम्रो हो
कमजोरी त हाम्रो हो नि त। यो रसियाले नेपालमा आएर थुतेर लग्यो भने होइन,
होइन। उनीहरूले पनि भनेको छ कि त्यो उनीहरूको त्यो पडकास्टहरूमा आएको छ कुराहरू होइन, यो वारफेयरै नेक्स्ट लेभल भइसक्यो अरे क्या। मैले कहाँ कहाँ हामीहरूको आर्मी त यसमा रेडी नै छैन यसको लागि।
हामीले सोचेभन्दा अर्को लेभलमा गइसक्यो।
हामीहरूको त धेरै कन्भेन्सनल भइसक्यो हाम्रो आर्मी। अब कुनै एउटा उसमा लड्न सक्ला होइन, तर यो लेभल अफ वारफेयरमा लड्न सक्दैन।
अस्ति भर्खर पाकिस्तान र भारतको हेरौँ न, त्यो वारफेयरमा त हामी जान सक्ने सम्भावना छैन, अनि यो लेभल त झन् कहाँबाट जान सक्छ?
अनि त्यो लेभल भने जस्तै कस्तो, जस्तै रसियाको लेभलमा जुन रसिया र युक्रेनको लेभलमा जुन चाहिँ यो स्पेसल मिलिटरी अपरेसन चलिरहेछ, त्यसमा जुन चाहिँ ग्राउन्ड अफेन्सिभमा हो त्यसमा लड्न यो युक्रेनलाई हेर्नुहोस् न, नेटो सबैले हात हतियार दिँदा धरी लड्न सकेको छैन होइन।
यो बुझ्न नसकेको कुरो, युएसले सहयोग नगर्ने भन्छ, केही नगर्ने भन्छ, ट्रम्पले घोषणै गरे, थर्काए, या गरे वा गरे, पहिलाको जस्तो पैसा दिँदैन भने फेरि आक्रमण चाहिँ गरिरहेछ रुसमा। यो के छ त्यो आक्रमण गर्ने क्षमता?
होइन, हजुरले के गर्नु के पनि बुझ्नुपर्छ भने यसमा ट्रम्पको कन्ट्रोलमा छैन क्या हजुर यो।
हो, यहीले पुष्टि हुँदैन।
लिन्जी ग्राम होइन, अनि यो के ब्लुमेन्थल, रिचर्ड ब्लुमेन्थल भन्ने ऊ यो आक्रमण हुन एक दिन अगाडि त्यहीँ थिए। अनि त्यहाँ गएर के भनेको छ, रसियालाई स्याङ्सन लाउने कुरा गरिरहेको छ, तिमी चाहिँ आत्तिनु पर्दैन, लगभग 80 जना हामीहरूको रिपब्लिकन र डेमोक्रेटको सेनेटरहरू मिलेर यो बिल पास गर्छौँ, 500% हामी सेकेन्डरी ट्यारिफ लाउनेवाला छौँ। त्यो के को लागि गरिरहेको छ भने यो 500% कसलाई लगाउने भनेपछि जसले रसियासँग ट्रेड गरिरहेछ उसलाई लगाउने भनेपछि इन्डिया पनि पर्छ, हेर्नुहोस् चाइना पनि पर्छ। अब इन्डियालाई भोलि गएर ल उसँग तेल किन्यो भनेर 500% ट्यारिफ लगायो भने अब इन्डिया के गर्छ, होइन भनेर उसँग लिन त जाँदैन
तर लाउने भने त यो भन्नेमा मात्रै रहेछ। चाइनासँग त्यत्रो उफ्रियो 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 अनि जेनेभामा गएर वार्ता गरेर मिल्न
हो। यहाँ त्यति बेला के भने ट्रम्पले त्यो ट्यारिफ लाउँदाखेरि त हाउसबाट गएको छैन नि त, उसले त यो अर्कै त सोझो बाटोबाट लिएर गएको छ, अलि यो कस्तो नि अलि लेडे ढिपी भन्छ नि त्यो तालले गएको छ।
हो।
यता त फेरि यो हाउसबाट पास गरेर लिएर जानु लाग्छ भनेपछि यो दुइटाको जुन चाहिँ डेप्थ हुन्छ त्यो दुइटा डेप्थै फरक छ यो। अब यो तरिकाले हेर्नु भने कस्तो छ भने ट्रम्प अहिले यस्तो अवस्थामा छ कि उसको जुन चाहिँ इलेक्सनमा साथ दिएकोहरू छन् होइन, बिस्तारै छुट्टिँदै पनि छन् उनीहरू। भनेपछि ट्रम्पले बिस्तारै एक्लाएर लिएर गइरहेछन्। हेर्नुहोस् है, मैले हजुरलाई भनेको थिएँ नि, उसको यो टिम जुन हुन्छ त्यो टिमलाई त उसले यो अपोजिसनले त डिसमेन्टल गर्छ उसको।
भने एक्लिने चाहिँ उनी आन्तरिक राजनीतिमा मात्रै होइन, विश्वमै एक्लिने अवस्था देखिन थाल्यो के।
हो, यो कस्तो त्यो अमेरिकाको प्रेसिडेन्ट हुनलाई हुन्छ नि यो ऱ्यान्डमली यसो यो रियल स्टेटको मान्छे होइन, त्यहाँको त्यो बुझेको मान्छे आएर म के के न गर्छु भनेर आएपछि यसरी लड्छ। अनि जब त्यो वर्ल्ड पावरमा बस्ने त्यो जुन चाहिँ ग्रेटर पावरमा बस्ने एउटा त्यो ऊ के अरे नेतृत्व हुन्छ नि, उसले यो सबै डाइनामिक्स बुझेन भनेर जब उसले त्यो आफू किचोलोमा पर्न थाल्छ, जब ऊ किचोलोमा पर्न थाल्छ त्यो किचोलो त त्यसपछि संसारभरि नै फैलिन्छ नि त।
त्यसको असर त संसारभरि पर्छ।
अनि भनेपछि यो कस्तो हो भने चाहिँ लिडरसिपमा बस्ने मान्छे हुन्छ, नेतृत्वमा भने ऱ्यान्डमली हुन्छ नि ल जित्यो जा भन्ने त्यसरी हुँदैन नि त। यो धेरैवटा डाइनामिक्सहरू हुन्छ नि, यो कसरी यो गेम कसरी खेलिरहेछ त।
गेम खेल्या भनिरहनु भएको थियो नि, के गेम भन्नुभएको थियो अरे?
मैले के अरे पुटिन चाहिँ चेस खेलिरहेछ, ट्रम्प चाहिँ पोकर खेलिरहेछ भन्छ नि।
पोकर खेलिरहेछ भन्नुभएको थियो।
तर यो गेमै हुन्छ नि, यो त एउटा गेम चलिरहेछ क्या हजुर। यो गेम कसले कसरी खेलिरहेछ भन्ने कुरा त आकलन गर्न सक्नु पर्यो नि त। 3-4 स्टेप 5-6 स्टेप अगाडिसम्म हेरेर आकलन गर्नुपर्छ हजुर यो जियो पोलिटिक्समा।
तर हामीले त सुरुवातमै आकलन गर्दाखेरि फेल भयो आज, होइन? धेरै मान्छेहरू फेल भयो। अब जस्तो यिनको एउटा चाल देखियो नि, सुरुमा चाहिँ यिनी पुटिनसँग मिल्या जस्तो देखियो, सीलाई एक्लाएको जस्तो देखियो, फेरि सीसँग जेनेभामा गएर वार्ता गरेर मिलेको देखियो। हिजो मात्रै सीसँग 2 घन्टा टेलिफोनमा संवाद गरेको र चाँडै चिन जान्छु भनिरहेछन्। अब बोलाएको हो कि होइन चिनले थाहा छैन, उनी चिन हाम्रा प्रधानमन्त्री भारत जान्छु भने जस्तो हेर्नु है।
अब हेर्नुहोस् है, अब यो चिन जान्छु चाहिँ भने होइन हजुर, अस्ति साङ्ग्रिला डायलग जुन भएको थियो होइन हजुर, त्यो साङ्ग्रिला डायलगमा यो International Institute for Strategic Studies भन्नेले गरेको हो। यो लास्ट इयर पनि हामीले यसको कुरा गरेका थियौँ होइन। गएको मे 30 तारिकतिर भएको हो सिङ्गापुरमा, यो 22nd dialogue भयो। त्यसमा पिट हेक्सेतले गएर बोले। अब त्यहाँ गएर के के भने भने यस्तो यस्तो चिज भने कि चाइनाले कसरी रियाक्ट गरे हेर्नुहोस् है, यो चाइनाको रियाक्सन भयो। यसलाई मैले समराइज गर्दाखेरि के के देखेँ भने चाइनाले के के भनेको छ भने युएस पुरानो कोल्ड वारको जस्तै मेन्टालिटीमा अहिले छ चाइनासँग रिलेसनको कुरामा। अनि उसले गएर त्यो डायलगमा चाइनालाई भिलेन बनायो, अनि उसलाई फल्स एलिगेसन लगायो, अनि यतिसम्म भने कि संसारमा कुनै एउटा हेजोमोनिक स्टेट छ भने त्यो भने युएस मात्रै हो, अरू हुनै सक्दैन भनेर चाइनाले रियाक्ट गरेको छ होइन। अब सँगसँगै के गरेको छ, उसले यता फिलिपिन्समा पनि हतियार लगेर अस्ति हाल्यो, यो बालिकतान भन्ने ठाउँमा लगेर फेरि गएर अर्को ल्याएर नेमेसिसहरू हालेछन् हेर्नुहोस् युएसले।
युएसले
यता वारको लागि रेडी बनाइरहेछ, अनि उता गएर फेरि कुरा गरिरहेछ होइन।
यता टेलिफोन वार्ता पनि गरिरहेछ,
यो डुअल स्ट्यान्डर्डमा हेर्नुहोस् है। अब इरानसँग पनि त्यस्तै व्यवहार भइरहेछ उसको। अब इरानसँग जब कुरा आउँछ झन् कम्प्लिकेटेड भएर आउँछ यो, किनभने जुन जेफ्री एप्स्टिनको हामीले कुरा गरेका थियौँ, जेफ्री एप्स्टिन भने यो इजरायलले प्लान्ट गरेको मान्छे हो। अब त्यसको लिस्टमा ट्रम्प पनि छ, हुनसक्छ, त्यही भएर यो नआएको कि। अस्ति नै हामीले कुरा गरेका थियौँ यो धेरै अगाडि, जब उनीहरूको एफबिआईले यो क्यास पटेलले यो कुरा गर्दाखेरि चाहिँ त्यहाँ यस्तो चिज छ जुन चाहिँ हामीले कुरा गर्नुभन्दा बाहिरको कुराहरू छन्, यो छैन, त्यस्तो सोचे जस्तो केही पनि छैन भनेर भने। तर इलोन मस्कले के भन्यो भने यो जेफ्री एप्स्टिनको लिस्टमा ट्रम्पको पनि नाम छ, त्यही भएकोले आएको छैन भने। अब त्यो कस्तो छ नि, त्यहाँ चाहिँ यो उनीहरूले यो सेक्स ट्राफिकिङहरू गरेका छन् कि बालबच्चा लिएर गएर त्यो गर्दा क्लिन्टन पुगेको छ, कस्तो कस्तो मान्छे पुगेको छ।
हामीले यो त चर्चा गरिसकेका छौँ।
अनि त्यहाँ पछि रेड गर्दाखेरि भिडियो टेप्सहरू पाएछन्। अब त्यो भिडियो टेप्स एउटा मात्रै कपी होला र
त्यहाँ ट्रम्प पनि पुगेको छ,
त्यहाँ ट्रम्प पनि पुगेको छ भनेपछि उसको पनि भिडियो छ। भनेपछि ट्रम्पलाई यताबाट ब्ल्याकमेल गर्न नेतन्याहुहरूले यो चलाउन सक्छ हेर्नुहोस् यहाँ। भनेपछि उसले इजरायललाई भन्नु मिल्ने कुरै पनि केही पनि छैन। 20 तारिक त उसले रोक्दे होइन, के के ल रोक्छु भने त्यसपछि नेतन्याहु पुगे। अनि पहिला गएर त नेतन्याहुले जसरी यो क्लिन्टनलाई थर्काएको थियो 1996मा भनिसकेका छौँ।
त्यो हामीले भनिसकेका छौँ।
भनेपछि अहिले के गर्ने भयो भने त यो बढी गराइस् भने तेरो भिडियो निकालिदिन्छु भन्दैला, भोलि उसको सेक्स स्क्यान्डल निस्केला, अनि के गर्ने ट्रम्प? त्यसपछि त इम्पिचमेन्टमा जानुपर्ने भयो।
इम्पिचमेन्टको त कुरा आउनु थालिसक्यो त।
अनि
अब अहिले मस्कले नै भनिरहेछ होइन, मस्क त अब मस्क र ट्रम्प त शत्रुताको अवस्थामा गए, उसको कम्पनी नै बन्द गरिदिन्छु भन्न थालिसक्यो ट्रम्पले होइन। अब के हुन्छ त अमेरिकामा आन्तरिक रूपमा मस्कको सहयोगले पो ट्रम्प जेपिटी गरिरहेको थिए।
अब हेर्नुहोस् है, यो प्यालेन्टियर भन्ने कम्पनीले जसरी यो कब्जा गरिरहेछन् नि होइन, त्यसले के गरिरहेछ भने त्यहाँको सबै डेटाबेस त लिए होइन, त्यो डेटाबेसलाई अब भोलि उसले कसरी वेपनाइज गर्छ। मैले यो अमेरिकाको यो सिभिल वारको स्टेट आउँछ भनेर भने आउन सक्ने चान्सेस छ भनेर भनेको थिएँ नि। अब उसले त त्यो जस्तै स्टेटको पावर भइसकेपछि उसले भोलि त यो डेटाहरू हेर्दै जाँदा त्यसपछि त त्यसलाई त टार्गेट गर्न सजिलो पर्छ हेर्नुहोस् यो। भनेपछि यो इन्फर्मेसन ग्यादरिङ के को लागि गरिरहेछ, किनभने उसले ऊ त दियो त यो एक्जिक्युटिभ अर्डर त पास गर्यो, भनेपछि त्यो डेटा लिएर के गर्छ उसले? भनेपछि उसको अपोजिसन सत्तामा हुँदा अपोजिसन सिद्ध्याउने हो नि त। जस्तै अहिले पनि यहाँ सत्तामा भएकोले अपोजिसन सिद्ध्याइरहेको छस् नि, सिद्ध्याइरहेको हुन्छ नि यो
अहिले पछिल्लो उदाहरण त माधव नेपाल र रवि लामिछानेले लिन सकिन्छ।
पछिल्लो उदाहरण हो होइन हजुर। अब यता अरू पनि निस्किन्छ नि यो सत्तामा बस्दा अपोजिसनलाई सिद्ध्यायो भने के हुन्छ भने भोलि गएर त्यो सत्ता कसले ढाल्छ भने अपोजिसनले ढाल्ने हो। भनेपछि अपोजिसन नै बाँकी भयो भने त ऊ सत्तामा टिक्ने भनेपछि उसले पनि लास्टमा गर्ने त्यही स्ट्राटेजी गर्छन् हेर्नुहोस् यो।
भनेपछि यो यति कम्प्लेक्स भएर गइसक्यो। हेर्नुहोस्, अब इरानलाई के भनिरहेछ, न्युक्लियर डिलै छोड भनेर भन्छ, इरानले मान्नेवाला छैन। अनि यता इजरायल यति कन्फर्म छ कि उसले भोलि गएर इरानसँग लड्नु पर्यो भने अमेरिका सेभ गर्न आउँछ आउँछ भन्नेमा ऊ कन्फर्म छ
इजरायल।
इजरायल।
अनि त्यो पुटिनले जसरी युक्रेनको आक्रमणपछि पुटिनले पनि आक्रमण गर्ने अब तयारी छ नि त। अब त्यो भइसकेपछि पुटिनले ट्रम्पलाई थर्काए, ट्रम्पले पागल भने पुटिनले फेरि अहिले थर्काइसकेपछि त्यहाँको सबै कुरा चाहिँ म मध्यपूर्वमा लैजान्छु भनेर भनिरहेछन्। फेरि त्यो के हो फेरि?
होइन नि, यस्तो भयो, यस्तो भयो हेर्नुहोस् है, यो सिक्वेन्स अनुसार हेऱ्यो भने यो युरोपियन लिडरसिपहरूले के गरिरहेको थियो भने यो शान्ति सम्झौता भन्दा पनि एउटा इमिडिएट सिज फायर भन्ने जुन चाहिँ गराउनु खोजिरहेको थियो 30 दिनको।
त्यो
मैले त्यति बेला हजुरलाई भनेको थिएँ कि भने हामीहरूको बेलामा पनि यहाँ सिज फायर सिज फायर भन्थ्यो, उनीहरू फेरि यो माओइस्ट रेबल्सहरू यिनीहरू सबै फेरि ग्यादर भएर त्यसपछि अर्को अट्याक गर्नलाई सजिलो इन्भाइरोमेन्ट बनायो, सञ्चय गरेको थिए।
शक्ति सञ्चय गर्थे,
त्यही स्ट्राटेजीमा गइरहेको हो यिनीहरू। भनेपछि त्यो स्ट्राटेजीमा गए अनुसार त यतापट्टि अपरेसन स्पाइडर वेब त त्यति बेला चलिरहेको थियो, उसले जब सिज फायरको कुरा गरिरहेको छ हेर्नुहोस् यो होइन। अब यो के भइरहेछ भने ट्रम्पले गर्न खोजेको चाहिँ उसले यो युक्रेनसँगको जुन चाहिँ फ्रन्ट छ त्यो चाहिँ युरोपलाई जिम्मा लगायो,
आफू चाहिँ मध्यपूर्वमा जानु,
आफू चाहिँ मध्यपूर्वमा र त्यसपछि चाइना।
साउथ चाइना सीमा
मैले हजुरलाई सुरु त्यो बाइडेनको पालादेखि भन्थेँ नि, बाइडेन भयो भने के अरे मध्यपूर्वलाई रोक्न खोज्छ, त्यसपछि यता युक्रेन र चाइना जान्छ। ट्रम्प आयो भने यता यो उसबाट युक्रेनबाट निस्किन खोज्छ, मध्यपूर्वमा बसेर चाइनालाई टार्गेट गर्छ, हामी त जसरी हो पनि नेक्स्ट टार्गेट हौँ भनेर भनेको थियो नि त।
युक्रेन रोक्न।
अब हाम्रो पालो भन्छ, त पालो त आउन लाग्यो।
अब हाम्रो के छ त? हाम्रो साउथ चाइना सी प्लस हाम्रो यो दक्षिण एसिया भन्छौँ नि हामी, त्यहाँ चाहिँ के छ?
अब हेर्नुहोस् है हजुर, हेर्नुभयो भने इन्ट्रेस्टिङ ऊहरू देखिरहेको छु यहाँ ट्रेन्डहरू।
जस्तो भारतले राफेल लडाकु विमानको बढी आफै भारतमा बनाउने भनेर घोषणा गरिसक्यो,
अनि राफेल त लगभग हजुर यो रसियाले Su-57 को कुरा गर्न थाल्यो नि त अब, किन राफेल त धेरैले क्यान्सल गरिदिइसक्यो हजुर यो
भारतले आफै बनाउने रे त्यसको बढी। अब
होइन। बडी बनायो भने टेक्नोलोजी त त्यही हो नि त, उसको भन्दा भारतले आजको दिनमा आफ्नो यो एउटा एयरक्राफ्ट के भन्छ तेजसलाई इन्जिन बनाउन सकेको छैन, बडी बनाएर त्यो इन्जिन कहाँबाट लिएर आउने
यो के सन्देश दिन खोज्यो यो
होइन। उसलाई यस्तो ट्र्यापमा पारेर लिएर गयो कि भारत नबनाऊ, भारतमा फेरि सत्ता परिवर्तनको पनि त खेल भइरहेछ यहाँ।
भइरहेछ।
भनेपछि अहिले मोदीले चाहिँ कुन अवस्थामा पार्दै भने उसलाई यो कर्नर गर्दा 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 यो ब्रिक्सको कर्नरमा टोटली जानुपर्ने अवस्था आइपुग्छ, नभए उसलाई सिद्ध्याउँछ भन्ने। जस्तै अहिले हेर्नुहोस् हजुर, म्यानमार पनि त्यस्तै छ स्थिति, बङ्गलादेश त्यस्तै छ, त्यसपछि कश्मीर त्यही भइहाल्यो, खालिस्तान त्यही छ।
पाकिस्तानको कुरै छोडो,
अब पाकिस्तानमा एकदम इन्ट्रेस्टिङ छ हेर्नुहोस् है, हेर्नुहोस्, Pakistan discovers major gold deposit in Balochistan and Punjab भनेर अप्रिल 19, 2025 मा आयो हजुर होइन। यो आइसकेपछि मे 19 तारिक US shows massive interest in Pakistan होइन, a great game in South Asia भनेपछि ऊ बलुचिस्तानको त्यो उसमा टेरिटरी उसले हेर्न थालिसक्यो। लगभग बलुचिस्तान हामी छुट्टै भइसक्यो भनेर भनेका छन्।
छुट्टै छुट्टै भइसक्यो जस्तै छ होइन।
अब यतापट्टि पनि इन्डियाले के यो मिस्टेक गर्ने भयो भने जसरी हामीहरू माओवादीले राखेका थिए त्यो बलुचीहरूलाई त्यो चलायो भनेपछि यता ठ्याक्कै त्यही भयो।
त्यसै गरी बलुचीहरूलाई ठ्याक्कै ठ्याक्कै त्यही देखिया
त्यो बलुचिस्तान भने कहाँ भने
अफगानिस्तानसँग,
होइन, सबैभन्दा टेन्सन कुरा के भने इरानको इस्टर्न बोर्डर हो।
ए इरानको हो,
त्यताबाट फेरि अर्को गेम चलिरहेको छ हेर्नुहोस्। अब यो सबै हेर्दा यदि अहिलेको स्थितिमा हेर्नुहोस् है, मोदीजीले स्वाट्ट त्यहाँबाट निकालेर अलि वेस्टर्न इन्फ्लुएन्स भएको हाम्रो यो यो जेएनयु प्रडक्टहरू हुन्छ नि, जेएनयु प्रडक्ट ल्याएर त्यहाँ फाप्प ल्याएर राखिदियो भने यो रिजन के हुन्छ?
राहुलै भनौँ न, पुरै गरमा गरम हुने भयो नि।
अनि त्यो गेममा त चलिरहेछ उनीहरू, होइन चाहिँ
यो रिजनमा भुटान चाहिँ शान्त हो, केही पनि देखिँदैन त्यहाँ भुटानको।
होइन। इन्डियालाई सिधाइदिएपछि त भुटान कहाँ बाँकी। मैले भुटानको यो अस्ति ज्ञानेन्द्र सरकारको यो जुन चाहिँ भिजिट भएको थियो
दसैँ अगाडि, दसैँ आसपास
दसैँ अगाडि, दसैँकै आसपास, मैले त्यति बेला भन्थेँ नि भुटानलाई एकदम टेन्सन छ। हजुरसँग यो कुरा गर्न चाहिँ पाएन हजुर, होइन मैले त्यति बेला हजुर हजुर त्यो बोल्दाखेरि चाहिँ मैले भनेको थिएँ, किनभने भुटान चाहिँ अहिले टोटली यो उसको कन्फ्लिक्ट जोनको, नर्थ इस्ट इन्डियाको कन्फ्लिक्ट जोनले पुरै सराउन्ड गरेर बसेको छ।
म रोल्पा थिएँ कि त्यति बेला, ठ्याक्कै मलाई नि एकदम इच्छा थियो कुरा गर्न पाइएन, अन्त कतै बोल्नुभयो यहाँ होइन।
भुटानको अवस्था गाह्रो छ है भने अहिले लगभग त्यही छ। त्यो ठाउँमा त अहिले इन्डियन आर्मी नै इङ्गेज भएको छ होइन। अब यो
अब हाम्रो चाहिँ के हो यो यति भइरहँदा यहाँ त खासै इन्सर्जेन्सी त छँदै छैन यहाँ होइन। अहिले यहाँले बारम्बार भन्दै आउनु भएको छ,
मैले भनेँ नि हजुर, अब फेरि यहाँको कुरा गर्छ त हाँस्यो भने अस्ति एउटा दर्शकले गाली गर्नुभएको छ कि मलाई, यहाँको कुरा गरेको हाँस्छ यार, यहाँको कुरा गरेको हाँस्छ यार, यो मान्छे के हो भन्नुहुन्छ।
केही फरक पर्दैन। म हाँसेँ आज फेरि।
होइन होइन, यहाँ यत्रो गेम भइरहेछ होइन। मलाई हाँस उठ्ने कुरा चाहिँ के भने यस्तो लेभलमा चलिरहेछ होइन। यिनीहरू भने त यो ग्रान्ड चेस बोर्डको एउटा गोटी मात्रै हुन्,
हामी चेस बोर्डको कुरा गरिरहेको छौँ,
चेस बोर्डको कुरा गरिरहेछौँ। यिनीहरू भने यिनीहरूले के गर्न सक्ने छैन। यिनीहरूलाई त अब माथिबाट जे मुभ हुन्छ त्यो मुभ अनुसार जानुपर्ने अवस्था छ यिनीहरूलाई।
सञ्चालित मात्रै हो, स्वचालित कोही पनि छैन यहाँ। सबै अब यहाँ माथिबाट मुभ भनेपछि त सञ्चालितै।
होइन, स्वचालित, अब स्वचालित आफ्नो इन्ट्रेस्टको लागि अलिअलि स्वचालित हुन सक्लान् होइन, तर यो इकोसिस्टममा फरक पर्ने गरिकन उनीहरू त सञ्चालित हुने हुन्। स्वचालित पनि होला, तर जब यो ठुलो यो जियो पोलिटिक्समा आउँछ त्यो उसमा आउँदाखेरि चाहिँ उनीहरू स्वचालित हुन सक्दैनन्, सञ्चालित हुन्छन्।
तर सक्ने को होला र हेर्नु न, यस्तो जियो पोलिटिकल्ली हामी यस्तो अप्ठ्यारो ठाउँमा छौँ, दुईवटा भीमकाय देशको बिचमा पनि छौँ, अर्को एउटाको इन्ट्रेस्ट पनि यहाँ छ, यो तिनवटाको त मुख्य इन्ट्रेस्ट छ नि त। यो ठाउँमा आएर जस्तोसुकै मै हुँ भन्ने मान्छे नेता भएर आएर यो देशको कमान्ड सम्हाल्यो भने पनि उसलाई पनि त यस्तै होला नि त स्थिति त। हेर्नु न, च्यापिनै पर्नेछ। को यहाँको त हाम्रो त जन्म नै यस्तै ठाउँमा भयो क्या देशको, होइन र? कसरी सहज हुन्छ त यहाँ?
अझै पनि यिनीहरूले रियलाइज गरेका छैनन् कि राज संस्था किन निकाल्या हो भनेर। आजको दिनमा यदि
मलाई एकजनाले लेख्नु भएको छ, यो जेसन सरले जबरजस्ती राज संस्थाको विषयमा बोल्न नलाउनुहोस् त भनेर पनि लेख्नु भएको। ल सुरु गर्नु, त्यो पनि लेख्नु भएको थियो है त्यहाँ।
हजुर आजकल इन्ट्रेस्टिङ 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 कमेन्टहरू आइरहेको हुन्छन् हजुर। हेर्नुहोस् है,
त्यो को छ त सर, को माइकलाल छ कि म यो सबैलाई ब्यालेन्स गरेर अगाडि बढ्न सक्छु भन्ने के?
हो ब्यालेन्स गरेर बस्नु भएको हुनाले नै उहाँहरूलाई सकाइया हो भन्ने कुरा बुझ्नु पर्यो
जस्तै किङ महेन्द्र, किङ वीरेन्द्र सकाइएको हो, किङ ज्ञानेन्द्रलाई सत्ताबाट हटाइयो, यही हो होइन सजिलो उत्तर।
होइन। होइन होइन, हेर्नुहोस् है, इन्ट्रेस्टिङ कस्तो छ भने हामीले के बुझ्नुपर्छ भने यो डेमोक्रेसी भन्ने सिस्टम जुन छ यो त उनीहरूको अपरेटिङ सिस्टम हो नि त। जस्तै हामीहरूकोमा यो एन्ड्रोइड अपरेटिङ सिस्टम भएपछि हामीहरूको सबै चिज ह्याक भयो नि। डेमोक्रेसी भन्ने सिस्टम उनीहरूको अपरेटिङ सिस्टम हो।
उनीहरूको अपरेटिङ सिस्टम यो हाम्रो होइन,
त्योभन्दा पहिला हाम्रो कुन चाहिँ अपरेटिङ सिस्टम थियो, पञ्चायत भन्ने थियो। अब पञ्चायतमा कसरी अपरेट हुन्थ्यो भने कहाँबाट को नेता आउँछ उनीहरूलाई थाहा नै हुँदैन। अहिले त कस्तो थाहा हुने नि, यसले गएर ढुङ्गा हानेको छ जुलुसमा स्टुडेन्ट हुँदा भनेपछि यसलाई क्याप्चर गर्नुपर्छ, यसलाई भोलि गएर नेता बनाउन सकिन्छ भनेर थाहा भएपछि उसलाई क्याप्चर गरेर लिएर गयो। अनि यो कोही कोही नेताहरू अस्ति एउटाले भने कि म त फुल ब्राइटको स्कलरसिपमा पढेको भनेर दङ्ग पर्छ। फुल ब्राइट स्कलरसिप भनेर त यो यिनीहरूको इन्टेलिजेन्स एजेन्सीको लागि सपोर्ट गर्न बनाइएको हो यो, उहाँहरू गर्व गर्नुहुन्छ होइन।
गर्व छ।
हो, त्यति बेलाको त्यो जुन सिस्टम छ अपरेटिङ सिस्टम, त्यो अपरेटिङ सिस्टमबाट बाहिर निकाले होइन हामीहरूले डेमोक्रेसी भनेर 46-47 सालमा लिएर आयो। अब संस्थाले सिद्ध्याउनु छ भने कसरी सिद्ध्याउँदा राम्रो हुन्छ भने एउटा प्रोसेसबाट सिद्ध्याउन सक्यो भने उनीहरूलाई सबैभन्दा राम्रो भयो। अहिले जनताले के भने चाहिँ ए हामीले ल्याएको गणतन्त्र कहाँबाट लिएर आयो हामीले गणतन्त्र, त्यत्रो गएर हामीहरूले पालेर ल्याएको हाम्रै मिस्टेक भयो भनेर भन्ने मान्छे एउटा चाहिँ हामीले ल्याएको गणतन्त्र भन्नेहरू छन् कि यहाँ फेरि, होइन? यो कस्तो मैले घरिघरि भन्छु नि अझै, यो सिस्टम भनेको हजुरलाई के चाहियो मलाई के चाहियो, राति के खाने बिहान खाने जस्तो कुरा होइन। यो हामीलाई मन परोस् नमन परोस् यो देश चलाउनलाई चाहिने एउटा सिस्टम छ भने त्यसमा हामी बाध्य भएर नाकले टेकेर भने हामीले यो सिस्टम अपनाउनै पर्ने हुन्छ, नभए त यसरी ह्याक हुन्छ। यी Palantir is shaping future of warfare, होइन? हामीहरूको त्यो इम्बोस नम्बर प्लेट हुन्छ नि हजुर, हामीहरूको त अहिले सर्भेलेन्स टन्न राखेको छ, हेर्नुहोस् ठाउँ ठाउँमा क्यामेरा छ, अनि त्यो डिजिटल इम्बोस नम्बर प्लेट उसले पढ्न सक्छ। हामीहरूको नेपाली नागरिकमा अहिले जुन चाहिँ यो अहिलेको लाइसेन्स प्लेट छ नि होइन, हाम्रो यो गाडीको प्लेट उसले पढ्न सक्दैन भने चाहिँ उसले ह्याक गर्न सकिरहेको छैन।
हजुर,
अनि राष्ट्रिय परिचय पत्र कसले उ गरेको
फ्रान्सेली कम्पनी,
होइन, त्यो फ्रान्सेली कम्पनीले गरेको, स्पोन्सर कसले गरेको, वर्ल्ड ब्याङ्कले गरेको।
युए वर्ल्ड ब्याङ्क।
वर्ल्ड ब्याङ्क कोसँग मिलेको छ, वर्ल्ड इकोनोमिक फोरम छ, होइन हजुर? अब यहाँ हजुरलाई देखाइदिन्छु,
तपाईँले एकपटक यो राष्ट्रिय परिचय पत्रको बारेमा बोलिदिनु पर्यो, बोलिदिनु भएन भनेर।
अब यो एउटा ऊ त देखाइदिइहाल्यो नि त हजुर, यो World Economic Forum, Palantir Technologies, World Economic Forum, होइन? यिनीहरूको डिजिटल सर्भेलेन्स भन्ने छ। भनेपछि हामीहरूको अहिले के पनि गर्न खोजेको छ नि, हामीहरूको जुन चाहिँ मेडिकल रेकर्डहरू हुन्छ नि त्यो पनि इन्टिग्रेट गर्न खोजेको छ।
हजुर,
भनेपछि के हुन्छ, हामीहरूको सर्भेलेन्स गर्नलाई अब मैले कहीँ एउटा टिकट किनेँ अरे, म विदेश जानु छ होइन हजुर, टिकट किनेपछि त्यो डिजिटल पासपोर्टमा हुने भयो, म कहाँ जानलाई थाहा छ। अनि त्यो टिकट किन्दा म कहाँ बस्ने भनेर सोध्छ, भोलि विदेशमा म यहाँ गएर बस्छु भनेर भन्छ, मलाई त्यहाँ पनि सर्भेलेन्स गर्छ होइन।
अनि हामी कहीँ सुरक्षित देखिएनौँ कि
कहीँ पनि छैनौँ, कहीँ पनि छैनौँ हामीहरू
पानी मुनि गयो भने बाँच्दैनस् भने जस्तै भइसक्यो है।
हो। अब बुझ्नुपर्ने यो हामीहरूको राष्ट्रिय परिचय पत्र भनौँ या इम्बोस नम्बर प्लेट भनौँ होइन हजुर, हामीले बुझ्नुपर्ने के हो भने पहिलाको नागरिकता प्रमाणपत्र डिजिटाइज थिएन, उनीहरूले ह्याक गर्न सकेन भनेपछि राष्ट्र परिचय पत्र लिएर आउने हो।
इम्बोस्ट भनौँ।
उनीहरूले जस्तै अब हामीहरूलाई त सर्भिलेन्स गर्दै जानु पर्यो, हामीहरूको गाडी कहाँ कहाँ गइरहेको छ यो सबै क्यामेराहरू उनीहरूले ह्याक गर्न सक्छ मजासँग, मुभमेन्ट सबै, यो हामीहरूको फोन कहाँ गएको छ। जस्तै यो सिरियामा के भएको थियो भने एउटा यो प्यान्चर सिस्टममा रसियन एउटा त्यो एयर डिफेन्स सिस्टममा एउटा सिरियन आर्मीले मोबाइल त्यहीँ छोडेर गएछ, त्यसको आधारमा गएर इजरायलीले गएर ठोक्दैछ मोबाइलको उसमा। यो राष्ट्र परिचय पत्र योदेखि लिएर यो इम्बोस नम्बर प्लेटहरू बुझ्नलाई केही हामीहरूको त्यो कम्प्लिकेटेडली हेरेर त्यो कानुन पल्टाएर केही गर्नु पर्दैन, हामीहरूको ह्याक गर्नलाई सजिलो बनाइदिएको हो।
अनि कसरी जोगिएका छौँ त हामी? उसले चाह्यो भने त जे पनि हुँदो रहेछ भाग्यले।
अब यस्तो हो, अब यसरी मुद्दा हाल्नेले हालिदिइराख्नु भएको छ, त्यही भएर जोगिरहेको हो हामीहरू होइन। अनि जो जसले गएर त्यो इम्बोस नम्बर प्लेट हाले, त्यो इम्बोस नम्बर प्लेटको यो नम्बर कसकोमा दर्ता छ भनेपछि यताबाट देखिहालिन्छ। देखाए त युएसको यति लामो लिस्ट छ भने हाम्रो कति होला, हामी त्यसरी ट्र्याक हुन्छौँ।
अब हामी के गर्नुपर्छ त? अब हामी साँच्चीकै मैले अघि भने नि, एउटा यस्तो नेता चाहियो कि यो देशमा म मानिस खोजिरहेछु भने जस्तो सबै कुरा चाहिँ ह्याक हुनबाट बचाउने चाहिँ सिस्टमले हो कि नेताले हो त? त्यो दिन आउला
अनि त्यो दिन अब हेर्नुहोस् है, मैले हजुरलाई यो वाक्य धेरै अगाडि भनेको थिएँ होइन। आज बिहान बसेर बुवासँग कुरा गर्दाखेरि बुवाले पनि यस्तै कुरा गर्नुभयो मलाई होइन। अनि मैले के भनेको थिएँ भने नेता जतिसुकै नाङ्गै होस्, नाङ्गै दौडोस् बाटोमा, जनतै अन्धो छ भने के काम र नेता नाङ्गे के
जुन दिन जनताले नेता नाङ्गेको देख्छ,
होइन, नेता त नाङ्गिसके, जनतै अन्धो छ त तपाईँले आँखै देख्नु हुँदैन भने म यहाँ हजुरको अगाडि नाङ्गै बसेर नाचे भने के फरक पर्छ हजुरलाई, के फरक पर्छ?
हाम्रो आँखा के गरी खोल्छ त?
अब हेर्दै जानु न, अब यहाँ के के हुँदै जान्छ। यो यस्तो यस्तो नराम्रो क्राइसिसमा छिर्छौँ हजुर हामीहरू, यो ग्लोबल क्राइसिस हो क्या हजुर यो।
हामी मात्रै चाहेर बाँच्न सक्दैनौँ होइन? अब
अब यस्तो अन्ध जनताले के अब त्यो सबै चिजको त मूल्य चुकाउनु परेन, प्राइस त तिर्नु पऱ्यो नि त। पहिलादेखि त्यत्रो मिस्टेक गर्ने, अहिले आएर गर्ने,
होइन सर, अब योभन्दा के हुन्छ र अरू दुःख?
यो दुःख देखेकै छैन, के पनि दुःख होइन यो।
अफ्रिकामा दुःख देख्नु भएको छ, कस्तो भएको छ अहिले? बुर्किना फासोको उसलाई असासिनेट गर्न खोजेको छ, मालीकोलाई असासिनेट गर्न खोजेको छ, जो जो चाहिँ त्यो फ्रेन्च सिस्टमबाट बाहिर निस्किन खोजेको छ नि उनीहरूलाई सिद्ध्याउन खोजिरहेको छ। अब यहाँ पनि त्यही हो, यहाँ अब यो दुईटा ध्रुवमा आइरहेछ।
लगभग सुरु भइस,
मैले हजुरलाई सुरुदेखि भन्थेँ, वेस्टर्न ध्रुवमा गयो भने छिमेकीहरूले टार्गेट गर्छन्, छिमेकीको ध्रुवमा गयो भने वेस्टर्नले टार्गेट गर्छन्। यिनीहरू त अब यो घुम्ती टार्गेट मात्रै हो नि यिनीहरू। हाम्रो आर्मी नै कति अप्ठ्यारोमा पुग्छ हेर्दै जानुहोस् न, ऊ पनि कुनै न कुनै ध्रुवमा जानुपर्छ, कम्प्रोमाइज छन्
त्योभन्दा अर्को उपाय छैन।
छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद,
अब डर त्रास थपिया छ झन् होइन, अब के गर्नु, यस्तै छ, भन्नै पर्छ।
धन्यवाद। सरी हजुर
डक्टरले क्यान्सर लाग्यो भनिदिनै पर्यो होइन।
हजुर, यो अलि यस्तो हो हजुर, यो कस्तो नि हामीहरू एउटा अब आउने सिस्टम भनेर भन्छौँ नि होइन, कसरी गर्ने भने चाहिँ हामीहरूले अब यो रोगीलाई औषधि दिँदा औषधि मिठो हुँदैन, घाइते भएको छ त्यसपछि यो रिकभर गर्नलाई फिजियोथेरापी गर्दा हामीलाई गाह्रो हुन्छ, फिजियोथेरापी यो सजिलो त हुँदैन नि, त्यो बाटोमा हामीहरू जानै पर्छ।
मन नपरेका कुराहरू, मन नलागेका, गर्न मन नलागेको कुरा गरिएन भने मर्ने हो। हस्।
हस्।